मलाई चाहिँ एकदम स्वादिष्ट लाग्यो होइन। यो चाहिँ हाम्रो वडा नम्बर 13 को चाहिँ अर्ग्यानिक। सबैलाई चाहिँ म चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। वडा नम्बर 13 मा चाहिँ अहिले खरबुजा मेला चाहिँ लागिरहेछ। सबैलाई welcome छ, एकदम मिठो छ होइन। मैले चाखी हेरेँ, एकदम राम्रो छ। आएर तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। धन्यवाद।
सर नमस्कार, म विकास ठकुरी, कृषि एम्बुलेन्स चालक। अनि आज हाम्रो महानगरपालिकाको कृषि महाशाखाले यो तरबुजा है निशुल्कमा खाजा उहाँको लागि एकदम काटी काटी यिनीहरूले पिस दिइरहेछ, एकदम स्वाद भएछ, फर्की फर्की खाइराख्नु भएको छ। टोकन अनलिमिटेड भइसक्यो, साँच्चैको लिमिट गर्छ भने टोकनै अनलिमिटेड भइसक्यो। बिहानबाट दिइरहेछ अहिलेसम्म। हेर्नु अब कति आउँछन् त्यति पनि दिइरहेछ, हामीले खिलाइरहेछ। एकदम मिठो छ यो, एकदम चिसोनबाट लिएर आएको अहिले, एकदम स्वादिलो एकदम। बुवाहरूलाई हेर्नुहोस् जति कति खानु हुँदैछ बुवाहरू हेर्नुहोस्। ल आमाहरूलाई लिन आमा। अब अन्तिम अन्तिम भइसक्यो, अब अन्तिम अन्तिम भइसक्यो। ल अब अन्तिम अन्तिम भइसक्यो, गुदीसँग छ।
यसरी कृषकहरूले जुन आफ्नो उत्पादनलाई चाहिँ कुनै दलाल मार्फत नभइकन आफैले स्वच्छ रूपले होइन सही मूल्यमा चाहिँ बिक्री गर्दाखेरि मलाई खुसी लागेरै म किन्न आएको हो।
किरण बराल, पोखरा महानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्ष। आज हामीले वडा परिसरभित्र 13 कार्यालय वडा परिसरभित्र तरबुजा मेला जो यहीँका स्थानीय उत्पादनले उत्पादन गरेको तरबुजा महोत्सव गरेका छौँ। उहाँहरूलाई कसरी बजारमा लैजान सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ भनेर आज यो मेला आयोजना गरिएको हो। हामीले लगातार हामी आइसकेपछि हामीले यो क्षेत्रमा कृषकलाई आफू उत्पादनसँग जोड्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ र आज यो प्रतिफल हामी सफल भएका छौँ। र हामीले सुरुमा आइसकेपछि वडामा कृषकहरूलाई बोलाएर, कृषि सञ्जाललाई बोलाएर तरबुजालाई केही गर्न सकिन्छ कि भन्ने हामीले परीक्षण गऱ्यौँ अनि त्यो सफल भयो र आज यो तेस्रो वर्षमा रनिङ छ। यहाँका कृषकहरूले यसलाई एकदमै आम्दानीको रूपमा लिनुभएको छ र यसले गर्दा नै कृषकहरूको आफ्नो आत्मबल पनि बढेको छ। यसलाई हामी सधैँभर निरन्तरता दिएर 13 एउटा तरबुजाको खानी हो है भनेर हामीले प्रोत्साहन गरेका छौँ र हामीले वडाको तर्फबाट कृषकलाई गर्नुपर्ने सम्पूर्ण सहयोग, आर्थिक, नैतिक र हामीले गर्नुपर्ने अनुदानहरू हामी सम्पूर्ण सहयोग गरेका छौँ र आज कृषकहरू एकदमै खुसी पनि हुनुहुन्छ। त्यसकारण सम्पूर्ण पोखरावासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू लगायत नेपालमा सबैले हेरिराख्नु भएको म के अनुरोध गर्न चाहन्छु भने 13को तरबुजालाई जताततै प्रोत्साहन गरेर यो तरबुजा लिइदिनु हुन म विशेष गरी अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
पोखरा महानगरपालिकाका मेयर आदरणीय सर धनराज आचार्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गण्डकी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव आदरणीय प्रेरणा सेराई भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृषि व्यवसाय तथा तालिम केन्द्रका प्रमुख मैले देखिरहेको छैन, वासुदेव काफ्लेज्यू आइसकेपछि म आसन ग्रहण गराउनेछु। अर्थात् कोही प्रतिनिधिज्यू आउनु भएको छ भने आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई यथावत राख्दै पछाडि पनि आसन ग्रहणको क्रमलाई जोड्नेछौँ र यहाँ पाल्नुभएका हाम्रा आजका प्रमुख आमन्त्रित व्यक्तित्व, यसै गरेर अतिथिज्यूहरू सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनुको लागि कृषि सञ्जाल पोखरा 13का संयोजक श्री नरेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा र पोखरा महानगरपालिका वडा नम्बर 13 द्वारा आयोजित तथा वडा स्तरीय कृषि सञ्जाल पोखरा 13 को व्यवस्थापनमा।
स्थानीय उत्पादन प्रवर्धन गरौँ भन्ने मूल उद्देश्यका साथ आयोजित तरबुजा मेला 2083 कार्यक्रमको सभाध्यक्षज्यू र आजका हाम्रा पोखरा महानगरपालिकाका प्रमुख अतिथिज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम यस कृषि सञ्जालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्दछु। सबैलाई नमस्कार।
पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय सर गोकर्ण कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले कृषि उत्पादनलाई उद्योग, उद्योगबाट व्यापार गरेर पर्यटकसम्म जोडिने हो भने मात्रै हामी समृद्ध बन्न सक्छौँ, आर्थिक चलायमान हुन सक्छ भन्ने कुरा पोखरा उद्योग वाणिज्य सङ्घले विगतमा नै अँगालेको कुरा हो। त्यस अर्थमा पनि पोखरा उद्योग वाणिज्य सङ्घले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खेलकुद लगायतका कार्यक्रमहरूमा सधैँ सहकार्य गर्दै पनि आएको छ। र म यति मात्रै भन्न चाहन्छु, पोखरा महानगरपालिका वडा नम्बर 13 मा जुन यो खेती प्रवर्धन गरिएको छ, म हार्दिक धन्यवाद, एकदम उच्च सम्मान व्यक्त गर्न चाहन्छु यो खेती गर्ने किसान दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साथसाथै म धन्यवाद आभार प्रकट गर्न चाहन्छु महानगरपालिकाका हाम्रा कृषि शाखा प्रमुख, महाशाखा प्रमुख मनोहर कटरियाज्यू।
पोखरा पर्यटन वर्षका संयोजक गोपीबहादुर भट्टराईज्यूलाई कृषि र पर्यटनको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र यो अति नै राम्रो कार्य हो र यो कार्यलाई यो भव्य यो आज उद्घाटन सत्र हो, यो मात्रै होइन, योभन्दा पहिला विगतमा नै यस्ता कार्यक्रमहरू भइरहेका थिए र आज हामीले पर्यटन क्षेत्र पनि यसमा जोडिरहेको छ। यसमा मनोहरजीले धेरै मेहनत, धेरै परिश्रम र धेरै राम्रा काम गरेको हामीले पाएका छौँ। विभिन्न महाशाखा अन्तर्गत मलाई लाग्छ कृषि महाशाखा जुन महानगरपालिकाका मनोहरजीले राम्रा राम्रा कामहरू गरेको हामीले पाएका छौँ। म यो उत्पादन ठाउँमै गएर हेरेको छु र त्यहाँको समस्याहरू पनि मैले केही देखेको छु। आज महानगरपालिका मेयर साहब लगायत सम्बन्धित निकायका व्यक्तित्वहरू भइराख्दाखेरि त्यही छाडा चौपायाले छाडा गाईबस्तुहरू आएर दुःख दिने, केही मानवीय हिसाबले पनि केही व्यक्तिहरू आएर राति दुःख दिने यस्ता कामहरू पनि भएका छन्। त्यस्तोलाई दण्डित गर्नुपर्छ र मलाई लाग्छ अरू सबै राम्रो छ, पर्यटकहरूले अति नै मन पराएको र यो तरबुजा वास्तवमा भने अति नै धेरै विषादी मिसिने कुराहरू र मित्र राष्ट्रबाट पनि हामीले धेरै घटनाक्रमहरू पनि देखेको छौँ। हाम्रै कृषकहरूले उत्पादन गरेको अब हामी लोकलमा मात्रै होइन, विदेशी पर्यटकहरूलाई पनि चिनाउनको लागि हामी आज यहाँ विभिन्न व्यक्तित्वहरू आएर यसलाई कसरी हुन्छ पर्यटकसँग जोड्न हामीले भरपुर प्रयास गरेको छौँ र हामी धेरै साथीहरू अहिले गाडी लिएर यो ठाउँमा आएर तरबुजा किनेर पर्यटकहरूलाई खुवाउनको लागि आतुर हुनुहुन्छ। उहाँहरू सबै आउँदै हुनुहुन्छ। अहिलेको सोसल मिडिया कति स्ट्रङ छ भन्ने कुरा तपाईँले बुझ्नु भएको छ।
अब भने हामी महत्त्वपूर्ण पाटोमा प्रवेश गर्दैछौँ। आजका प्रमुख अतिथिज्यूलाई उद्घाटनको लागि हामी सविनय अनुरोध गर्छौँ। उद्घाटनको तरिका अलि फरक छ, मेयर साहबले झन्झट नमानिदिनु होला। तरबुजा काट्ने कार्यक्रम छ, स्टिकर टाँस्ने छ र ब्यानरमा हस्ताक्षर पनि गर्ने छ भने स्टल अवलोकन पनि गर्ने सँगसँगै राखेका छौँ। त्यस कारणले सबैभन्दा पहिले हामी मेयर साहबबाट ब्यानर हस्ताक्षर गरेर उद्घाटन गर्छौँ, त्यस पछाडि आएर तरबुजा काट्नेछौँ। त्यसै गरेर दौडमा सहभागी हुनेहरूले बाहिर गेटमा पुगिदिनु होला र स्वयंसेवक साथीहरू आफ्नो कर्नरमा चाहिँ खर्चिदिनु होला म अनुरोध गर्छु। कृपया जोरदार ताली बजाइदिनु होला।
हजुर, कति सबैभन्दा ठुलो कति किलोको भयो हजुर? होइन,
तर तिमीहरूले गरे
10 केजीसम्म छ।
अर्को वर्षबाट त यो एकदमै
अहिले परीक्षणकै क्रममा छ।
परीक्षणको क्रममा छ, एकदमै मिठो हुन्छ।
तपाईँ पनि खानु नि त्यसो भए। हजुर नमस्ते नानी, सन्चै छौ? ल ठिक छ हजुर। हजुर एउटा सबैले खानु पर्यो। हस्।
एकपटक दौड प्रतियोगितामा गएर अवलोकन गरिदिनु हुनुको लागि म सबैलाई अनुरोध गर्छु। हाम्रो धेरै लामो कार्यक्रम छैन।
तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आएपछि हामीले यहाँ तरबुजा, यहाँनिर तरबुजा राख्छौँ अनि चारवटा तरबुजा हुन्छ। पुरुषको लागि पनि चारवटा तरबुजा हुन्छ, महिलाको लागि पनि तरबुजा हुन्छ, चारवटा तरबुजा हुन्छ। जसले पहिला आएर लिनुहुन्छ त्यही नै हो तपाईँहरूको पुरस्कार हुन्छ। यसरी चाहिँ हाम्रो यो तरबुजा पहिला आउने ठुलो सामान पऱ्यो।
स्टल अवलोकन, त्यस पछाडि दौड प्रतियोगिता सुरु भएर पनि यहाँ विनर भइसक्नु भएको छ। जेन्ट्सबाट 4 जना विनर हुनुभएको छ, यसै गरेर लेडिजबाट 4 जना विनर हुनुभएको छ। उहाँले पुरस्कार पनि पाइसक्नु भएको छ। एक एकवटा तरबुजा पाउनु भएको छ। धेरै धेरै बधाई छ यहाँहरूलाई। अब ढिला नगरौँ, हामी माझमा पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव शोभा गौतमज्यू आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उद्यमी सङ्घका सरु बराल म्याडमलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर टेवान पोखराका अध्यक्ष शोभा पाण्डे म्याडमलाई मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर पोखरा महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख भरत सरलाई पनि मैले देखिरहेको छु, सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले आसन ग्रहणको क्रमलाई पछाडि जोड्दै जानेछु। अब ढिला नगरिकन यो तरबुजा महोत्सव गर्नुको उद्देश्य बारेमा प्रकाश पारिदिनु हुनको लागि पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख श्री मनोहर कडरियाज्यूलाई सविनय अनुरोध गर्दछु।
पोखरा भूगोलको हिसाबमा ठुलो, नेपालभरिकै नेपालकै ठुलो क्षेत्रफलको हिसाबमा छ। क्षेत्रफल हुनु भनेको के हो भने उत्पादन स्थल प्रशस्त हुनु हो र महानगरपालिकाका 10-12 वडा बाहेक बाँकी रहेका वडाहरू हाम्रा कृषिका लागि सम्भावित भएका प्रशस्त खेतीयोग्य जमिन भएका वडा पनि हो र यो 20-22, 10-12वटा वडा चाहिँ जुन चाहिँ उपभोक्ता धेरै भएका र आफ्नै बजार भएको पोखरा महानगरपालिका यस्तो राम्रो अवसर भएको ठाउँ छ कि आफ्नै उत्पादन स्थल र आफ्नै बजार र एक घन्टामा उत्पादकदेखि उपभोक्तासम्म पुग्न सकिने र यो अभियानमा सरकार विशेष गरेर स्थानीय सरकार पोखरा महानगरपालिका पनि लागेर सिधै उत्पादकदेखि उपभोक्तासम्म र यस्ता खालको मेला महोत्सवले गर्दा उहाँहरूको उत्पादनको बजारीकरणमा पनि निकै सजिलो पनि भएको र यसको ट्रेसाबिलिटी यो यहीँको हो कि होइन, कुनै बजारमा बिक्री गर्ने ठाउँहरूमा अझै हाम्रा उत्पादन पुग्न सकेका छैन। यहाँहरूले देख्नु भएको छ होला काला लामा तरबुजा छन् बजारमा, ती हाम्रा उत्पादन होइनन्, तर यी उत्पादनहरू बजारसम्म पुग्न सकेका छैनन्। धेरैले यो तरबुजै हो कस्तो हो भनेको छ। यहाँ उत्पादन भएको तरबुजा र बाहिरको उत्पादनको तरबुजामा अहिले हाम्रो परीक्षणमा ब्रिक्स पर्सेन्टेज भन्ने हुन्छ, त्यो 2-3% भन्दा फरक छ। यो 10को हाराहारीमा 9-10को हाराहारीमा छ बाहिरबाट आउने भने यो हाम्रोको 14-15सम्म पनि यसको ब्रिक्स पर्सेन्टेज देखिन्छ। जति ब्रिक्स बढी हुन्छ त्यति यसको गुलियो हुन्छ र यो विशेष प्रकारको यो तरबुजाको बाहिरको बोक्राको नि पातलो छ र यो तरबुजा यस्तो वस्तु रहेछ, यसको कुनै पनि चिज खेर नजाने, नो वेस्टेज, अरू लो वेस्टेज भन्छ तर यो नो वेस्टेज प्रोडक्ट हो। यो भित्रको जुन हामीले खाने गरेको खानको लागि रस बनाएर खान सकिन्छ। बाहिरपट्टिको बोक्रा र यो सेतो भाग, त्यो सेतो भाग विशेष गरेर सिट्रुलालिन भन्ने एउटा तत्त्व पाइने त्यो चाहिँ हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण चिज हो। धेरै जसो ठाउँमा तरकारी पकाएर, अचार बनाएर, त्यसको रस बनाउँदाखेरि त्यो तत्त्व पनि पर्ने भयो हुनाले त्यसलाई उपभोग गरिन्छ भने बाहिरको बोक्राहरू जुन छ त्यो चाहिँ त्यसमा पनि विभिन्न फ्लेभोनोइड्सहरू पाइने देखिन्छ। त्यो भएर यसको कुनै पनि वेस्ट जाँदैन।
म मेरो व्यक्तिगत तर्फबाट र सूर्योदय महिला समूहको तर्फबाट, कृषि सञ्जालको तर्फबाट हार्दिक नमस्कार टर्काउन चाहन्छु। आज गरे के हुने रहेनछ भन्ने कुरा उदाहरण बनेको छ। वडा नम्बर 13 का कृषकले आज मरुभूमि परेको जग्गामा उत्पादन गरेर लाखौँ लाख करोडौँ करोडौँको उत्पादन लिन हासिल हुनुभएको छ। यहाँहरूलाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छौँ र आज महानगरपालिकाले पनि धेरै सहयोग गर्नुभएको छ र 13 नम्बरका वडाध्यक्षले पनि यहाँ लगायतका प्रतिनिधिज्यूहरूले पनि यस कार्यक्रमलाई धेरै धेरै सहयोग गरेर आज यहाँसम्म ल्याउन सफल हुनुभएको छ। सम्पूर्ण टिमलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै शुभकामना, धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कृषि उत्पादनलाई बजारसँग जोड्नको लागि जति भूमिका पोखरा महानगरपालिकाले निभाएको छ, यसप्रति कृषि मन्त्रालय कृतज्ञ र आभारी रहेको पनि निवेदन गर्न चाहन्छु। र मैले दुई तिनवटा कुरा मात्र उठाउन चाहेँ। पहिलो, आजको यो प्रदर्शनी सँगसँगै प्रोडक्टमा स्टिकर टाँसेको पनि मैले देखेँ, जुन चिजको हामीले धेरै अगाडिबाट एडभोकेसी गर्दै आइरहेको छौँ। कुन ठाउँमा उत्पादित प्रोडक्ट कहाँ पुगिरहेको छ र हामीले कहाँबाट उत्पादित भएको वस्तु खाइरहेको छौँ, त्यो सुरक्षित छ छैन भन्ने अनुभूति उपभोक्तालाई दिन गरेको कोसिस पनि निकै नै सराहनीय छ। यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र प्रत्यक्ष रूपमा किसानका समस्या समाधानका लागि पालिकाको प्रत्यक्ष भूमिका रहेको छ भने हाम्रो कृषि विकास कार्यालयले पनि यसमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछु। र नीतिगत रूपमा हाम्रा कृषक दाजुभाइ दिदीबहिनीलाई कुनै सहजीकरण आवश्यक छ भने त्यसको लागि चाहिँ कृषि मन्त्रालय सहकार्य गर्न तत्पर छ र सदैव खुला रहन्छ भन्ने पनि निवेदन गर्न चाहन्छु। र अन्तमा जिल्लागत रूपमा आत्मनिर्भरताको लागि पनि शुभकामना छ। पोखराको हरेक डिपार्टमेन्ट स्टोर, हरेक ग्रोसरी स्टोरमा यही उत्पादन भएको तरबुजा खरिद गर्न पाइयोस्, खान पाइयोस् र यो लहरले चाहिँ सम्पूर्ण प्रदेशलाई नै छोओस्।
हामीले अलिकति किन भन्दा मेहनत दुःख भनेको उत्पादन गर्ने, खेती गर्ने कृषकलाई नै छ र यो पटक मौसम लगायत धेरै अहिले पनि कुरा आइसक्यो। असिना, बाँदर र बाढी तिनवटा कुराले एकचोटि अलिकति कृषकलाई असर पार्यो। हामीले यसको लागि छनौटको लागि सार्वजनिक सूचना पनि निकालेका थियौँ र एउटा कोबो टुल बक्सको फर्मेटमा पनि हामीले विवरणहरू माग गरेका थियौँ। लगभग लगभग हामीले बिउ कतिलाई दियौँ र कसले विगतदेखि गरिरहेछ त्यो आकलन पनि हामीलाई छ। यसैको आधारलाई मूल्याङ्कन गरेर सबैभन्दा धेरै क्षेत्रफल मुलाको आधारमा सान्त्वना चौथो धेरै गर्नुभएको कृषक हुनुहुन्छ श्रीधरलाल बराल, पोखरा 13, मणिदीप कृषि फर्म। उहाँको 20 रोपनी क्षेत्रमा छ। कृपया श्रीधरलाल बराललाई स्टेजमा आउनको लागि म अनुरोध गर्छु। धेरै क्षेत्रफलमा खेती गर्ने कृषकको रूपमा पुरस्कृत गरिएको छ। यसको लागि रु 7,000 र प्रमाणपत्र उपलब्ध गराउनको लागि अनुरोध गर्दै कृपया ज्ञानबहादुर दाई तपाईँ स्टेजमा आउनको लागि अनुरोध गर्दछु। धेरै र टाढा पनि लगभग लगभग यो सिजनमा त मै आफै पनि पुगेको छैन उहाँको क्षेत्रमा। गत वर्ष त पुग्यो, पुग्न पनि गाह्रो छ क्या, त्यति टाढाको ठाउँमा उहाँले यो पोखरा 33 यो तिखे ढुङ्गा क्षेत्र, तिखी ढुङ्गा, यो मेयर साहबको आफ्नै गाउँ भयो हुनाले उहाँलाई एक्ज्याक्टली प्रोनाउन्स गर्नुभयो। त्यो क्षेत्रको कृषक रमेश आचार्यजी हुनुहुन्छ। उहाँले 35 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएको छ। उहाँलाई बधाईसहित प्रथम हुनुभएकोमा रु 10,000 नगदसहित यो प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्दछु।
आज पोखरा महानगरपालिका वडा नम्बर 13 को कार्यालयको परिसरभित्र पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा र वडा नम्बर 13 को संयुक्त तत्वावधानमा यो तरबुजा खेतीको प्रदर्शन सँगसँगै के हो तरबुजा भन्ने विषयमा किसानहरूसँग अन्तर्क्रिया गर्ने, यहाँ उत्पादन गरेका जति पनि जातका उत्पादन छन् तिनलाई उपभोक्ता र उत्पादक दुईटालाई एकै ठाउँमा प्रस्तुत गर्ने हिसाबले यो कार्यक्रम आयोजना भएको छ। आज तेस्रो संस्करणमा हामीले यहाँ यो तरबुजाको महोत्सव गरिरहेछौँ। पोखराभित्र पनि होइन, यो पोखरा जस्तो मौसम भएको ठाउँमा पनि तरबुजा यहीँ उत्पादन हुन्छ र भनेको पनि हामीले सुनेका छौँ। कतिपय बेलामा माछाको चर्चा हुँदा माछा चाहिँ फलानु ठाउँमा खाएको हो होइन, तर त्यो त्यहाँको होइन, तराईको हो भनेको हामीले सुनेका छौँ। यो पनि त्यस्तै होला भनेको टिप्पणी पनि हामीले सुनेका छौँ। वास्तवमा विषय त्यस्तो होइन। मलाई स्मरण छ, हामी निर्वाचित भएर आएपछि अर्को हप्ता 4 वर्ष अगाडि मनोहर सरले वडा नम्बर 21 मा ज्ञानबहादुर थापा कार्कीजीले यो तरबुजाको खेती गर्नुभएको छ, एकचोटि हेर्न जाउँ भनेर भन्नुभयो। क्रिस्तीमा तरबुजाको खेती भइरहेछ भन्दाखेरि मैले होइन होला भने, धेरैचोटिबाट क्रस चेक गर्दाखेरि साँच्चै हो भन्ने भएपछि हामी उहाँको घरमा गयौँ। गोठदेखि तल भिरालो ठाउँमा उहाँ इजरायल वा यस्तै कहीँ बसेर धेरै नलेज प्राप्त गरेको आएको साथी हुनुहुँदो रहेछ। आज यहाँ दोस्रो हुनुभएको छ, अहिले आउनु होला पुरस्कार लिन। हामीले उहाँको कुरा सुन्यौँ र यो ठाउँमा यो मौसममा पनि तरबुजा हुन सक्छ। यसका धेरै 5000 भन्दा बढी भेराइटी छन्। हाम्रो मौसममा हुने खालको पनि बनाउन सकिन्छ। त्यसो भएको हुनाले पोखरामा नहुने भन्ने हुँदैन। यसलाई तपाईँहरूले प्राविधिक हिसाबले पनि साथ सहयोग दिनुभयो भने म आफैले पनि यसको धेरै कुरा जानेको बुझेको छु भन्ने हिसाबले धेरै कुरा राख्नुभयो र यसलाई महानगरपालिकाको आर्थिक विकास महाशाखाको तर्फबाट जो भित्र हाम्रो कृषि, पशुपालन र सँगसँगै अरू आर्थिक विकासका धेरै कुराहरू यो महाशाखाभित्र छन्। झट्टै हेर्दा आर्थिक महाशाखा भनेपछि यो कृषिसँग सम्बन्धित होइन होला भनेर बुझ्ने पनि चलन छ। यो हाम्रो महाशाखाभित्रको कार्यक्षेत्रका हिसाबले नाम यो भएको हो। र मनोहर सर र उहाँको टिमले ज्ञानबहादुर कार्कीजी र उहाँहरूसँग छलफल गरिसकेपछि महानगरभित्र अरू कुन कुन ठाउँहरूमा यसको सम्भावना छ भन्ने कुराहरूको बिचबाट अघि पनि उहाँले कुरा गर्नुभयो। तोरी खेती नभइसकेको अवस्थामा परीक्षणका लागि वडा नम्बर 13 को ढाडबेसीमा यो परीक्षण गरिएको थियो र आज तेस्रो वर्षसम्म आउँदाखेरि यो सफल रूपमा अगाडि बढेको छ। र वडा नम्बर 33 को अघि रमेशजीलाई हामीले सबैभन्दा धेरै क्षेत्रफलमा खेती गर्ने किसानका हिसाबले पुरस्कृत गऱ्यौँ। त्यो कास्की, स्याङ्जा र तनहुँको बोर्डर हो। घर कास्कीमा, घर पोखरा महानगरपालिकामा, गोठ चाहिँ स्याङ्जामा छ होइन। त्यो तिनवटा जिल्लाको बोर्डर पर्ने ठाउँमा छ र त्यो ठाउँ अरू धेरै 500-600 रोपनीमा बढाउन सकिने पनि छ। अघि भर्खर म रमेशजीलाई पनि भनेको छु, त्यहाँको अरू साथीहरूले पनि यसमा अर्को वर्ष काम गर्नुहुनेछ। वडा नम्बर 13 को पनि धेरै ठाउँमा यहाँहरूले यो काम गर्न सक्नुहुन्छ। अहिले हामीले महानगरपालिकाभित्र 40 प्रजातिको यो खरबुजाको परीक्षणका रूपमा अगाडि बढाएको छ र सरस्वती प्रजाति चाहिँ पोखराका लागि स्पेसल्ली यो हुनसक्छ भन्ने कुरा धेरै नजिक पुगेको कुरा मनोहर सरले अघि हामीलाई बताउनु भएको छ। हामी आशा गरौँ पोखराका लागि विशेष रूपमा सिफारिस गरेको कुन जात हुन्छ, कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ सबभन्दा बढी फल्न सक्छ, त्यो कुरालाई चाहिँ हामी प्रयोग गरेर आउने दिनमा पनि यसलाई व्यावसायिक हिसाबले अझै धेरै क्षेत्रफलमा काम गर्न सकिने हिसाबले अगाडि बढाउनेछौँ।
धेरै धेरै धन्यवाद छ, हार्दिक आभार व्यक्त गर्छौँ मेयर साहबप्रति। उहाँले पोखरा महानगरपालिकाले कृषकको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको छ। आजको यो उपस्थितिले पनि देखाउँछ साँच्चै कृषक र कृषक मैत्री छ पोखरा महानगरपालिका। एकपटक ताली बजाइदिनुहोस् त। कृषि एम्बुलेन्सको कुरा किन नहोस्, धेरै कुराहरू छ। अब ढिला नगरौँ, प्रतियोगिता चल्दै गर्छ।
शोभित अधिकारी ल अगाडि आउनु होला। मेयर ज्यूसँग पुगेको छ। भित्रको सेतो भाग पनि खाँदा राम्रो हो स्वास्थ्यको लागि भनेको छ। थालमा चुहाउन पाउनुहुन्न। तपाईँले जति खानुभयो त्यति तपाईँको छेउमा एउटा अहिले प्लास्टिक आउँछ, त्यही प्लास्टिकमा राख्नुहुन्छ। अहिले तपाईँको परीक्षण कसरी हुन्छ त भन्दा अहिले खाएको तौल छ, अनि त्यसपछि तपाईँले खाएर बाँकी रहेको भाग रहन्छ। कसैको यसैले त्यति छोड्नुभयो भने पनि पछि फेरि तौल जोख्दाखेरि धेरै खाएन छिटो खाएन रहन सक्छ। तरबुजा गर्मीको लागि एकदमै राम्रो वस्तु हो। यसमा 92% पानी मात्रै हुन्छ र यसमा भएको त्यसलाई धेरै उपभोग गर्ने, पानीको लागि उपभोग गर्ने गरेको थियो। इजिप्सियनबाट सुरु भएको यो तरबुजा सुरुको समयमा पानी सेनाहरूलाई धेरै धेरै टाढा टाढा लाँदाखेरि पानीको रूपमा यस्ता मिनरल वाटरको बोतल लाउँदाखेरि चाहिँ यो पानीको रूपमा प्रयोग गर्ने गरेर लाने गरेको थियो। र कतिको ठाउँमा यो तरबुजा त्यहाँबाट सुरु भएका अहिले धेरै संसारभरि 5000 भन्दा अझै बढी धेरै जातहरू पनि छन्। यो तरबुजाको किन भन्दा यो कलर रातो, भित्रको फ्लेस त्यसै मिठो, त्यसपछि बिउ अझै स्वास्थ्यको लागि राम्रो हुन्छ।
तपाईँले जति यस्ता बिउहरू तपाईँले गुटपाकहरू लगायत धेरै ठाउँमा मिसाएको पनि देख्नुहुन्छ र जसको सकियो सकेपछि हात उठाउनु, अर्को तरबुजा आइहाल्छ है। अर्को टिम तयारी भइहाल्नु होला। अब नाम लेखाइहाल्यो, अब सबैलाई सहभागी गराउनु पर्यो। यो तरबुजा आधालाई मात्रै हो, यो फुलबारी भनेको सधैँलाई हो। कृपया यो फुलबारीलाई पनि यसो हेरेर यसलाई पनि संरक्षण गर्नु होला, पर्यावरण पनि संरक्षण गर्नुपर्छ, हामी सबैको दायित्व हो, यसलाई पनि ध्यान दिनु होला है। 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60। ल सकियो।
श्रद्धेय मेयर साथीहरू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा आसीन आदरणीय अग्रज व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ तथा सम्पूर्ण तेह्रवासी कृषक मेरा आदरणीय अग्रज व्यक्तित्वहरूमा सर्वप्रथम ओडाको तर्फबाट र मेरो तर्फबाट नमस्कारको अभिवादन टक्राउँछु, स्वीकार्नुहोस् नमस्कार। आज जुन कृषक 13 नम्बर वडाका कृषकहरूले जुन मेरो ठाउँ 13 नम्बरलाई आज एउटा पहिचान बनाएर तरबुजाको उत्पादन गर्नुभयो, त्यसका लागि ओडाले गर्नुपर्ने कार्य भोलिका दिनमा तपाईँहरूसँग फेरि पनि यसरी नै तपाईँहरूलाई ओडाले गर्नुपर्ने सम्पूर्ण हामी गर्नेछौँ भन्दै यो कार्यक्रम समापन भएको छैन। सम्पूर्ण फेरि पनि एकपटक सम्पूर्ण कृषकहरूलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
अन्तमा छौँ, केही पुरस्कारहरू वितरण गर्ने क्रममा छौँ। यहाँहरूलाई ध्यान आकर्षण गर्छु, आफ्नो ठाउँमा व्यवसाय पनि गर्नुहोला, सुन्नु पनि होला र को को के केमा पुरस्कृत हुनुभयो त्यो हजुरहरूले जान्नु पनि पर्ने हुन्छ। यति मध्येमा एउटा उत्कृष्ट स्टलको सर्वोत्कृष्ट स्टल भनेका छौँ। सर्वोत्कृष्ट स्टल बन्न सफल भएको छ मणिदीप कृषि फार्मका व्यवसायी श्री श्रीधर लाल बरालजीलाई। उहाँहरूले त्यो बिचमा अब धेरै त देख्न पाउनु भएन, लगभग 1800 भन्दा केजीभन्दा बढीको एउटा थुप्रो बनाउनु भएको थियो र आज यो यहाँहरूले उत्पादन गर्नुभएको ल्याएर डिस्प्ले गर्ने, देखाउने, हाम्रो यहाँ उत्पादन यति छ भनेर पहिचान गर्ने व्यक्तिहरू हुनुहुन्छ र भोलिका दिनमा यो उत्पादनको माग बढ्छ, अवश्य पनि बढ्छ र हामीले निरन्तर रूपमा हाम्रै उत्पादन फेरि यसलाई गुणस्तरकै उत्पादन निरन्तर गरिरहने र उपभोक्तालाई पनि हामीले नियमित रूपमा उपलब्ध गराइने गरी गराइरहने र हाम्रा उत्पादन स्वस्थ होस्, रासायनिक कडा विषादी अयोग्य वस्तु प्रयोग नगरेको होस् भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ।
म मणिदीप कृषि फार्मको सञ्चालक रोशन बराल। यसै गरी आज हाम्रो वडा नम्बर 13 कार्यालय परिसरमा चाहिँ तरबुजा मेला भइ चलिरहेको छ र यो मेलामा चाहिँ उपभोक्ताहरू सिधै किसानसँग जोडिने र किसानहरू पनि उपभोक्तासँग जोडिने एउटा माध्यम बनेको छ। यो किसिमको कार्यक्रमले चाहिँ वडा कृषि सञ्जाल र कृषक र सँगै कृषि महाशाखाको चाहिँ ठुलो योगदान रहेको छ, जसले गर्दाखेरि किसानहरूलाई चाहिँ अझ खेती चाहिँ अझ वृद्धि गर्नुपर्छ भन्ने बढावा मिल्छ भन्ने लाग्छ भने मलाई। आज चाहिँ यहाँ विभिन्न किसानहरूलाई चाहिँ विभिन्न विधामा उत्कृष्ट हुने किसानहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि भयो।
त्यसले पनि किसानहरूलाई एउटा हौसला प्रेरणा दिने काम हुन्छ। र सँगै चाहिँ अर्को कुरा के भन्दाखेरि बजारीकरणको कुरा आइपुग्दाखेरि चाहिँ यसरी जोडिसकेपछि यो खालको उत्पादन चाहिँ हाम्रै पोखरामा हिमालको काखैमा पनि फल्दो रहेछ भन्ने कुरा चाहिँ उपभोक्ताले थाहा पाउनु भएको छ। यसले गर्दाखेरि अब आउने वर्षहरूमा चाहिँ अझ धेरै विस्तार हुन सक्छ। हामी मणिदीप कृषि फार्म सुरुवाती वर्षमा 3 रोपनी क्षेत्रफलबाट गत वर्ष 13 रोपनी हुँदै अहिले 20 रोपनीमा आएका छौँ भने अझै अन्य किसानहरू यसरी नै आइरहनु भएको छ। त्यसले गर्दाखेरि हामी अग्रणी भूमिकामा मणिदीप कृषि फार्मले चाहिँ सधैँ उहाँहरूलाई साथ सहयोग सिकाइ खेतीका कुराहरू चाहिँ सिकाउन पाउँदा चाहिँ खुसी लागिरहेको छ।
हाम्रो चाहिँ फर्मको नाम चाहिँ सिग्देल कृषि फर्म हो। हामीले चाहिँ पोहोर चाहिँ अहिले चाहिँ यो 2 वर्ष भयो, पोहोर चाहिँ अलिकति लगाएको थियौँ, टेस्ट राम्रै आयो अनि ठिकै हुने रहेछ भनेर अहिले 3-4 रोपनीमा लगाएको छौँ होइन। हाम्रो चाहिँ यहाँभन्दा पहिला चाहिँ प्रायः जसो खेतमै गएर किसानहरूले हुहीँबाट लिएर जानुभयो। आज चाहिँ मेलामा सहभागी पनि बनाउँ भनेर 500-600 किलो जति लिएर आएको थियौँ। अब चाहिँ लगभग लगभग अब त्यो 50-60 किलो बाँकी रहेछ। ग्राहकहरूले चाहिँ साइज चाहिँ अलि सानो भयो तर गुलियो चाहिँ टेस्ट चाहिँ राम्रै छ भन्ने कुरो दिनुभएको छ होइन। ठिकै छ। अहिले अर्को वर्ष अब अलि अझै बढी क्षेत्रफलमा लगाउने चाहिँ इच्छा छ। मौसमले गर्दाखेरि अलिक गाह्रो भयो अहिले।
नमस्कार, मेरो नाम सुरबहादुर अधिकारी। म चाहिँ खरबुजा कृषक हो र हामीले सुरुको पहिलो वर्ष 3 वर्ष भयो लगातार गर्न लागेको। सुरुमा एक रोपनीमा गरिएको थियो, त्यसमा एकदम उत्साहजनक र एकदम राम्रो उत्पादन भयो। अनि यहाँका उपभोक्ताहरूले एकदम रुचाउनु भएको भएपछि दोस्रो वर्ष मैले 4 रोपनीमा गरेँ र अहिले आएर 8 रोपनीमा गरेको छु। यसमा कृषक के अरे उपभोक्ताहरू एकदम उत्साहजनक, खुसीका साथ मिठो, रसिलो, स्वादिलो छ भन्दै उपभोक्ताहरूले चाहिँ रुचाउनु भएको छ। एकदम आज व्यापार हामीले 500 किलो लिएर आएको थियौँ, अहिले भर्खर 3 बज्यो, सिद्धिसक्यो।
नमस्कार, मेरो नाम चिरञ्जीव सापकोटा। हाम्रो यो फर्मको चाहिँ नाम पोखरेली दुई दिदीबहिनी। हाम्रो अहिले आज चाहिँ पोखरा महानगरमा खरबुजा खेतीको चाहिँ मेला लगाइरहेको ठिकै छ, अहिलेसम्म ठिकै छ। लगाएको चाहिँ 7 रोपनी छ, 7 रोपनीमा राम्रै भइरहेको छ।
नमस्कार, आज 2083 जेठ 5 गते हाम्रो यो वडा नम्बर 13 मा भइरहेको चाहिँ तरबुजा मेला साह्रै सम्पन्न, रमाइलो र बिक्रीमा पनि धेरै बिक्री भयो। लगभग चाहिँ आज हाम्रो चाहिँ 22-2500 किलो चाहिँ यो मेलामा चाहिँ हाम्रो बिक्री भएको एउटा पसलबाट 22-25 किलो चाहिँ एक पसलबाट चाहिँ यो बिक्री भएको चाहिँ तथ्याङ्क हामीले लियौँ। र समग्रमा भन्ने हो भने चाहिँ आज हाम्रो चाहिँ लगभग 30-35 हजार किलो जति चाहिँ आजै हामीले चाहिँ बिक्यो। त्यस कारण हामी समस्त कृषकहरू, कृषि सञ्जाल सबै चाहिँ हामी आज एकदम चाहिँ हर्षित भएका छौँ, हामी एकदम खुसी भएका छौँ। अब आउने सालमा पनि यसरी नै चाहिँ सबै जनतालाई चाहिँ आइदिनको लागि चाहिँ म अनुरोध गर्दछु।
कृषि विकास मन्त्रालयबाट आउनुभएको सर बालकृष्ण अधिकारी सर, उहाँ वरिष्ठ बागवानी विकास अधिकृत पनि हुनुहुन्छ। उहाँ विशेष गरेर यही सेक्टरको मान्छे पनि हुनुहुन्छ। उहाँले जापानमा पनि यो तरबुजा सम्बन्धी अध्ययन पनि गर्नुभयो। सरलाई यो कार्यक्रममा स्वागत पनि गर्दै केही कुरा, विशेष केही कुरा राखिदिनु हुन म बालकृष्ण अधिकारी सरलाई अनुरोध गर्छु। त्यसपछि हाम्रो यहाँको वडाको वडा सदस्यज्यूले केही कुरा राखेर आजको कार्यक्रमलाई फर्मल्ली क्लोज हुनेछ।
पोखरा महानगरले यो चाहे तरबुजा मेला होस् चाहे अन्य कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ एउटा उदाहरणीय रूपमा गर्दै आइरहेको हामीले पाउँछौँ। र हामीले चाहिँ प्रदेशले स्थानीय तहले स्थानीय तहबाट भएका कृषि विकास कार्यक्रमहरू हामीले कपी गर्न लायक कार्यक्रमहरू चाहिँ पोखरा महानगरपालिकाले गरेको छ। र पोखरा महानगरपालिका गण्डकी प्रदेशमा मात्र नभइकन नेपालमै चाहिँ कृषि क्षेत्रमा अलिकति नयाँ नयाँ कार्यक्रमहरू, सृजनात्मक कार्यक्रमहरू, नवपरिवर्तनका कार्यक्रमहरू ल्याउने स्थानीय तहमा नगरमा चाहिँ अगाडि आउँछ। यो मानेमा पनि म पोखरा महानगरपालिका विशेष गरी हाम्रो आर्थिक विकास महाशाखा अन्तर्गतका महाशाखा प्रमुखज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्न चाहन्छु। र अब यो हामीले उत्पादन गर्ने कुरा एक ठाउँमा छ, उत्पादनलाई दिगो रूपमा अगाडि लैजाने कुराहरू र उत्पादनलाई बजारसँग जोड्ने कुराहरू, माग सिर्जना गर्ने कुराहरूलाई चाहिँ यस्तो खालको मेलाले महत्त्वपूर्ण भूमिका खेल्छ। र हामीले चाहिँ यो फलफुलहरू, अब आज हामी तरबुजा महोत्सवमा मेलामा छौँ, यस्ता खालका फलफुलहरू चाहिँ नियमित रूपमा सेवन गर्नाले एउटा आन्तरिक उत्पादनको बजारीकरणलाई यसले सहयोग गर्छ भने अर्को चाहिँ यसका उपभोक्तालाई यसको पोषण र यसले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव पनि धेरै छ। त्यो हिसाबले पनि यस्तो खालको मेला चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
सम्पूर्णलाई एकदमै धेरै नमस्कार एवं वडाको तर्फबाट र मेरो तर्फबाट पुनः नमस्कार गर्न चाहन्छु र सम्पूर्णलाई यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रम उपस्थित भएर सम्पूर्णले यो कार्यक्रम सभ्य र भव्य गरी मनाइदिनु भएकोमा एकदमै मेरो तर्फबाट र वडाको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा कृषि सञ्जालका अध्यक्षज्यू र यो कृषि सञ्जालको अध्यक्षज्यूको 3 वर्षको कार्यकालमा सायद बयान गरेर नसक्ने योगदान पुर्याइराख्नु भएको छ। उहाँको योगदानले गर्दा आज यो कृषि सञ्जाल अगाडि बढिराखेको छ। जुन हाम्रो कृषि प्रधानको देश छ, कृषि प्रधानको देशमा जे गरे पनि हुने रहेछ, हाम्रो माटोमा, हाम्रो वातावरणको हावा पानीमा यो सम्मान उहाँले प्रमाणित गरिदिनु भएको छ। 13 को जस्तै कृषि सञ्जालहरू हजुरहरूको वडामा पनि जोडिनु र सबै कृषि सम्बन्धी विकास गर्नु भन्दै आज यो कार्यक्रम जुन सभ्य र भव्य भइराखेको छ र अझै धेरै धेरै सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै र विशेष गरी महानगर कृषिका हाम्रा सब प्रमुख मनोहरी कटारी सरलाई धन्यवाद दिँदै र कार्यक्रम आज यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।